देशका विभिन्न स्थानमा बाढी, डुबान र पहिरोको जोखिम बढ्दै जाँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको शनिबारको बैठकमा सुधन गुरुङ पनि सहभागी छन्। सो बैठकमा जेनजीका नेता सुधन गुरुङले विपद उद्धारमा तत्काल सुधारको खाँचो औल्याउँदै पहिले पीडितको पहिचानलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्।
सुरुमा हामीले पहिचान गर्नु परेको मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टक भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। त्यस्तो पहिलो कुरामा पहिचान गर्नु पऱ्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पऱ्यो उनीहरूलाई, होइन, व्यवस्थापन गरिदिनु पऱ्यो, होइन।
यति मान्छे छन्।
बरु राज्यले के गर्नुपर्छ त्यसमा हामी पछि हेरिदिउँला, होइन, रासन पानी के के हुन्छ बरु यसो मिलाइदिनु पर्ला, किन त्यहाँ खाना त छैन, होइन। अनि टप प्रायोरिटीमा तपाईँको अर्को भनेको एम्बुलेन्स है। एम्बुलेन्समा तपाईँको के समस्या भन्दाखेरि चाहिँ आयो आयो अड्केर बस्यो, अब त्यहाँ त्यो बिरामी मर्न बाँच्नुहुन्छ क्या बाटोमा अहिलेसम्म देखेको हामीले रोकिदियौँ। त्यो एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी राखेर इनकेस त्यो एम्बुलेन्स छ कि छैन भने पहिचान गर्नु पऱ्यो। त्यो पहिचान अनुसारमा त्यसलाई प्रायोरिटीमा राखेर हामीले कसरी रेस्क्यु गर्नु सक्छौँ, यताबाट सुरुमा उनीहरूलाई रेस्क्यु गर्नु पऱ्यो एम्बुलेन्सको भएको मान्छेहरूलाई चाहिँ, किनभने उनीहरू क्रिटिकल कन्डिसनमा ट्राभल गरिरहेको हुन्छ, होइन। यो हुने बित्तिकै तपाईँको सुरुमा चाहिँ हाई रिस्क भएको मान्छेहरूलाई चाहिँ हामीले रेस्क्यु गर्नु सफल भयो त्यसपछि।
प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीआईओ दिनेश प्रसाद भट्टसहित सुरक्षा निकायका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न बैठकमा बोल्दै गुरुङले भने, जहाँ जहाँ मान्छे अट्केका छन् त्यसको पहिचान हुन सकेको छैन, त्यो पहिले हुनुपर्छ, त्यसपछि मात्रै हामी भन्न सक्छौं। यहाँ टेन्ट राख्नुपर्छ, राहत पुर्याउनुपर्छ, बरु राज्यले के गर्छ त्यो पछि हेरौँला, तर पीडितले त अहिले खान पाउनु पर्ने हो। गुरुङले उद्धारका लागि एम्बुलेन्सको व्यवस्था अनिवार्य रहेको उल्लेख गर्दै भने, त्यो क्षेत्रमा एम्बुलेन्स छ कि छैन पहिला थाहा पाउनु पर्यो, त्यसपछि उद्धार सुरु गर्नुपर्छ। त्यस्तै अस्थायी आवासका लागि आवश्यक टेन्ट कति छन् भनेर पनि उनले प्राधिकरणका प्रमुखसँग सोधेका थिए। जवाफमा सीआईओ भट्टले भन्नुभयो, केही टेन्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छन्, बाँकी टेन्ट प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। हाल सेनाका हेलिकप्टरहरू उद्धारका लागि परिचालनमा छन्। त्यस्तै नेपाल प्रहरीका डीएसपीहरूले प्रदेश प्रदेशमा सुरक्षाकर्मीहरूको तयारी र तैनाथीबारे जानकारी दिएका थिए। गुरुङले सशस्त्र प्रहरीको रिलोकेसन सेन्टरमा राहत सामग्री तयारी अवस्थामा राख्नुपर्नेमा पनि जोड दिएका छन्। सेन्टरमा टेन्ट, राशन र औषधि लगायत आवश्यक वस्तुहरू स्ट्यान्डबाईमा हुनुपर्ने जरुरी रहेको बताएका छन्।